सन्तोष सानेसीज्यूलाई फेरि पनि प्रमुख अतिथि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्छु। अब हामी मन्तव्यको क्रममा छौँ। दोस्रो चरणको मन्तव्यको लागि यस गोकर्णेश्वर नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख हरिप्रसाद उपाध्याय सरलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, पत्रकारहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी आज 2 वर्ष अगाडिदेखिको नेपालमा तथा विश्वमा नै फैलिरहेको कोरोनाको कारणले गर्दा हामी यहाँ जम्मा भइरहेका छौँ र 2 वर्षदेखि चाहे जनप्रतिनिधि, कर्मचारी, सम्पूर्ण जनता एकदम आफ्नो तर्फबाट कसरी हुन्छ यहाँका जनतालाई बच्ने, आफू बच्ने, अरूलाई बचाउने क्रममा रूपमा सबै खटेर यो अवस्थासम्म आइपुगेका छौँ र सम्पूर्ण महानुभावहरूलाई म स्वास्थ्य शाखाको तर्फबाट कोरोना नियन्त्रणमा आफ्नो तर्फबाट जुन योगदान पुर्याउनु भएको छ त्यसको लागि म आभार प्रकट गर्दछु। धेरै कुरा त यहाँ आइसकेको छ। हामी 2 वर्ष अगाडिदेखि सर के के गरियो भन्ने कुरा अलिकति राख्न चाहन्छु। सुरु सुरुमा पोजिटिभ देखिन साथ यो चाहिँ नितान्त नौलो, म 33 वर्ष काम गर्ने क्रममा पनि यो काहीँ पढ्या पनि थिएन, यस्तो रोग हामीले बेहोर्न पनि परेको थिएन र पछि 81 नयाँ रोग देखिएपछि हामी पनि स्वास्थ्यमा काम गरे तापनि यो बारेमा अनुसन्धान गर्दै जानु पर्यो। विश्वमा के के भइरहेछ अपडेट हुँदै जनप्रतिनिधिज्यूहरूसँग, यहाँका कर्मचारीज्यूहरूसँग सबैसँग नजिकमा रहेर यसलाई कसरी यसबाट बच्ने, के गर्ने भनेर हामी सम्पूर्ण आक्रान्त एकदम अपडेट हुँदै यहाँहरूलाई नजिकमा रहेर हामीले काम गर्दै आयौँ। सुरुको अवस्थामा क्वारेन्टाइनमा राख्नेबाट सुरु भयो। कसैलाई विदेशबाट आउनुभएको छ, बाहिर जिल्लाबाट आउनुभएको छ भनेदेखि 14 दिनसम्म घरमै राख्न हामीले धेरै प्रयास गऱ्यौँ। त्यो प्रसङ्गमा जनप्रतिनिधिज्यूहरूलाई हामीलाई यतिसम्म कि यो मान्छे अब मान्छे बाहिर जिल्लाबाट आएर डुलेर खाइरहेको छ, तिमीहरूले हेरेनौ भनेर हामीले यतिसम्म घर जलाउँछु तेरोसम्म पनि हामीलाई सिर्जना आयो। तैपनि यो चाहिँ परिस्थितिले कुनै व्यक्तिगत रिसिपी यस्तो होइन कि सबै आत्तिएको अवस्थामा साँच्चीकै एउटा बाहिर जिल्लाबाट आएको, बाहिर देशबाट आएको मान्छेले चाहिँ कोरोना ल्याएर हामीलाई सखापै पार्छ कि सारिदिन्छ कि भनेर आक्रान्त अवस्था थियो। त्यो चाहिँ परिस्थितिले लिएर आएको कुरा जुन चाहिँ उहाँहरूले हामीप्रति वैमनस्य राखेर भन्नुभएको होइन, किनभने कसरी बच्न सकेला, यस्तो डुलिरहेको छ, यसलाई कन्ट्रोल गर्दै हुन्थ्यो भन्ने अवस्था थियो भनेदेखि पछि हुँदै आएपछि हामीले क्वारेन्टाइन जुन कि पोखरेनी मावि र हामीले सहयोगी माविमा क्वारेन्टाइन राख्यौँ। 14 विदेशबाट आएकोलाई 14 दिनसम्म त्यहाँ राख्ने, खुवाउने, पिउने सबै व्यवस्था गरेर 14 दिनभित्रमा कसैलाई लक्षण आयो भने उसलाई चाहिँ हस्पिटलमा व्यवस्थापन गर्ने गरी हामीले रात दिन खटेर हामी सबै भएर यसमा खटेर लाग्यौँ। त्यस प्रसङ्गमा मैले सबैलाई आभार प्रकट गर्दछु। अनि पछि हुँदै गइसकेपछि सबभन्दा पहिलो केस 4 नम्बर वडामा देखियो, जुन चाहिँ उहाँ चाहिँ सुनौली बोर्डरमा काम गर्ने कार्यरत हुनुहुन्थ्यो। उहाँलाई पोजिटिभ देखिएपछि 4 नम्बर वडामा 214 जनालाई हामीले आरडिटी टेस्ट गरियो। त्यहाँ चाहिँ सर्यो कि कसैलाई भनेर 214 जना हामीले लगातार टेस्ट गर्दाखेरि 4-5 जनालाई फेरि आरडिटी पोजिटिभ देखियो। अब त्यहाँ व्यवस्थापन गर्न त्यो बेलामा त्यो परिस्थितिमा कुनै पनि हस्पिटल राख्ने अवस्था थिएन। मेयर साहबहरू लगायत अनुरोध गरेर नेपाल मेडिकल कलेजमा व्यवस्थापन गरेर आखिर पछि उहाँलाई त्यस्तो आरडिटी पोजिटिभ देखिए पनि केही लक्षण देखिएन, पछि डिस्चार्ज गरेर जानुभयो। र यसै क्रममा पछि हुँदै आएपछि PCR test भन्ने आयो, जुन चाहिँ स्वाब कलेक्सन त्यो घाँटी अथवा नाकबाट कपास बेरेको सिन्का छिराएर त्यो स्वाब कलेक्सन गरेर टेकुमा केन्द्रीय जनस्वास्थ्य प्रयोगशालामा हामीले स्वाब कलेक्सन गरेर पठाएर सबैको टेस्ट गर्ने। र आजको मितिसम्म हामीले 8787 जनाको PCR test गरायौँ र त्यसै गरी एन्टिजेन टेस्ट गरायौँ। अनि पछि जब पोजिटिभ केस बढ्दै गयो अनिखेर मेयर साहब सहितको हाम्रो नगरपालिकाको टिमको मिटिङ बसेर आइसोलेसन हाम्रो जनतालाई जोगाउनुपर्छ, हामीलाई यी व्यवस्थापन गर्नुपर्छ भनेर आइसोलेसन जगडोलमा आइसोलेसन सञ्चालन गरेर यहाँका जनतालाई राखेर, जबकि बाहिर जिल्लाबाट हेलिकप्टर चार्टर गरेर ग्रान्डी हस्पिटलमा राखेको पनि यहाँको सेवा राम्रो छ भनेर त्यहाँ अर्को मान्छेले बोलाएर हाम्रो आइसोलेसनमा हस्पिटलको भन्दा उत्कृष्ट सेवा पाएको भनेर यहाँ मिडियाबाटै पनि आएको हो, उहाँको अन्तर्वार्ता पनि आएको थियो। र सेवा गर्ने उहाँ श्री कुमार डाक्टर साहबहरूलाई चाहिँ उहाँले ल तपाईँले हामीलाई एकदम राम्रो सेवा दिनुभयो, म तपाईँहरूलाई के उपहार दिनु बाइक स्कुटरको सामान उहाँले हामी दिन्छौँ भनेर वचन गर्नुभएको थियो। तर हामी स्वास्थ्य कर्मीले कसैसँग केही लिन मिल्दैन भनेर बरु गरिबीहरूलाई तपाईँले सहयोग गर्नुहोला भनेर उहाँको टिमले भनेर उहाँ खुसी भएर यसरी जानुभएको अवस्था छ। र त्यो चरण हुँदै हुँदै आइसकेपछि अहिले चाहिँ तेस्रो भेरिएन्टको दोस्रो भेरिएन्टको अवस्थामा हाम्रो नगरपालिकामा अब कलेज र शङ्खरापुरमा अलिकति टाइम लाग्ने भयो, अलिकति म गरौँ होइन, यहाँ पछि म आफूले जानेसम्म यहाँलाई बुझाउने प्रयास गर्नेछु। र अक्सिजनको सर्टेज हुँदाखेरि नेपाल मेडिकल कलेज र शङ्खरापुर हस्पिटलमा मेयर साहबले उहाँ राति फोन गरेर उहाँ अक्सिजन प्लान्टमै बालाजीमा पठाएर पटक पटक यहाँको टिम पठाएर नगर प्रहरी स्वास्थ्य कर्मी खटाएर पनि रातभरि क्युमा राखेर यहाँ मेडिकल कलेज र शङ्खरापुरका बिरामीलाई अक्सिजन सप्लाई गरेर यहाँका जनतालाई सुरक्षित बनाएको यहाँहरूमा एकदम प्रष्टै छ। अब यो धेरै कुरा म धेरै भन्दिनँ। अघि डाक्टर साहबले प्रेजेन्टेसनको क्रममा पनि भन्नुभयो, यो चाहिँ विभिन्न देशमा 4% 100 जनामा 4 जनासम्मको मृत्युको अवस्था थियो भनेदेखि यहाँहरूले रोगबाट बच्ने तरिका मास्क लाउने, डिस्टेन्स मेन्टेन गर्ने, सेनिटाइजर प्रयोग गर्ने अथवा साबुन पानीले हात धुने र विभिन्न यो अनुशासन पालन गरिदिनु भएर र यहाँका जनप्रतिनिधि लगायत सम्पूर्णको सहयोगले यहाँको मृत्युदर चाहिँ 1.16% मात्रै छ। नेपालको 2.3% छ भनेदेखि यस गोकर्णेश्वर नगरपालिकाको 1.16% मात्रै मृत्युदर छ। भनेको 10,072 जना हिजोको मितिसम्म हाम्रो नगरपालिकामा पहिलो, दोस्रो र तेस्रो भेरिएन्टमा सङ्क्रमित भएको। यो चाहिँ अब कति लक्षण लागे देखिए पनि टेस्ट गर्नु भएन, त्यो यहाँ काउन्ट हुँदैन। हामीले PCR collection गरेर हाम्रो काठमाडौँ भ्यालीमा यहाँका जनताको चाहिँ पोजिटिभ केस चाहिँ 10,072 जनालाई पोजिटिभ देखियो। त्यसमध्ये 117 जनाको मृत्यु भयो। र यसमा मैले विशेष गरेर नगर प्रमुखलाई पनि हार्दिक आभार प्रकट गर्दछु। हाम्रो 6 नम्बर वडामा कोभिडको कारणले मृत्यु भएको केस थियो। 2 दिनसम्म लास नउठेको अवस्थामा मेयर साहब आफै गएर, त्यसमा हामी पनि गएको थियौँ, वडा अध्यक्षज्यूहरू पनि जानुभएको थियो, लास उठाउनेसम्म काम गरियो। हामी धेरै ठाउँमा गएर अब यो कोभिड पोजिटिभले मृत्यु भएको व्यक्ति चाहिँ सजिलैसँग आफ्नो परिवारले सहयोग गर्नु पाउने अवस्था नभएको अवस्थामा आर्मी बोलाएर त्यसको व्यवस्थित रूपले व्यवस्थापन गर्नुपर्ने भएको हुनाले धेरै कठिन थियो त्यो अवस्थामा। जबकि यो कोभिड लागेको भन्ने सुन्नासाथ त्यो मान्छेदेखि कति टाढा भाग्थे, त्यो कति हामी पीडित भएको थियौँ। हामी स्वास्थ्य कर्मी र जनप्रतिनिधि प्रत्येक घरमै गएर मृत्यु भएको परिवारसँग सँगै बसेर गफ गरेर व्यवस्थापन गरेर यो अवस्थासम्म आइयो। तर यो श्रेय चाहिँ हाम्रो मात्र होइन, यहाँहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। र अब साँच्चीकै पहिलो अवस्थामा सुरु सुरुको अवस्थामा भ्याक्सिन, अब मैले बस्ने तरिका डाक्टर साहबले भनिसक्नुभयो, अलिकति मलाई चिन्ता लाग्न के थालेको छ भनेदेखि जब घट्दै जान्छ, मृत्यु दर कम भएको सुनिन्छ, मान्छेले अनुशासनमा अलिकति हेलचेक्राइ गरे देखिएछ है। र अब हामीले पहिला सुरु सुरुमा बिचको अवस्थामा भ्याक्सिन लाउने क्रममा लाठीचार्ज गर्नुपर्ने नगर प्रहरी राम्रो लक्षण होइन। र साँच्चीकै अघि डाक्टर साहबले भन्नुभयो पहिलो भेरिएन्ट दोस्रो भेरिएन्टमा जति धेरै असर देखिएको थियो, साइडको लक्षणहरू देखिएको थियो, जटिल अवस्थाको अवस्था थियो भने अहिले त्यस्तो नदेखिएको अवस्थामा साँच्चीकै अब पहिलो चरणको दोस्रो चरणको भेरिएन्ट र अहिलेको ओमिक्रोनसँग म्युटेसन भएर कडा खालको भाइरस पनि आउन सक्छ। त्यसो हुनाले हामीले हेलचेक्राइ गर्ने अवस्था आइसकेका छैन, हामीले मास्क छोड्नु हुँदैन। र अर्को कुरा, अब त मृत्युदर कम हो अथवा पोजिटिभ केस कम हो भनेर भ्याक्सिन लाउन हामी हेलचेक्राइ गऱ्यौँ भने फेरि पहिला अवस्थामा टोल टोलबाट लास हामीले व्यवस्थापन गर्न गाह्रो भयो जस्तै त्यस्तो अवस्था आउन सक्छ। त्यसो हुनाले सबै भएर यो अनुशासन चाहिँ पालन गरिदिउँ, मास्क लाउने, 2 मिटरको डिस्टेन्स कायम गर्ने र पटक पटक साबुन पानीले हात धुने। यसको अलावा हामीले भ्याक्सिन हामीले केन्द्रमा अब यो गोकर्णेश्वर नगरपालिकाले राम्रो खोपको बारेमा व्यवस्थापन गरेको हिसाबले हामीले मागे जति भ्याक्सिन आइरहेको छ र अहिले पनि हामीले सुन्दरीजलदेखि लिएर सबै वडाहरूमा, नेपाल मेडिकल कलेज हस्पिटलमा, शङ्करापुरमा पनि हिजोदेखि फेरि थप दिउँ, हामीसँग प्रशस्त भ्याक्सिन छ। र अब अलिकति हामीले यहाँहरूसँग क्षमा माग्नै पर्छ। हामीले चाहिँ जुन भ्याक्सिन पहिलो लगाएको छ दोस्रो अथवा बुस्टर पनि त्यही भ्याक्सिन लाउनुपर्छ भनेर अघिल्ला दिनसम्म यहाँहरूलाई हामीले सूचना जारी गरेकै हो। तर पछि आएर अरू जुनसुकै भ्याक्सिन लगाए पनि, पहिलो दोस्रो जुनसुकै लगाए पनि जे उपलब्ध छ त्यो लाउन मिल्छ। र फाइजर अहिले हामीलाई उपलब्ध भएको फाइजर भ्याक्सिन छ, त्यो चाहिँ बुस्टर लाउन सुरक्षित छ, त्यो लाउन उपयुक्त छ भनेर अहिले यहाँहरू मार्फतै म के भन्छु भने हाम्रो नगरपालिकामा वेबसाइटमा पनि सूचना राखेको छ, पहिलो दोस्रो र बुस्टर तिनैवटा भ्याक्सिन हामी लगातार लगाइराखेका छौँ। जो हाम्रो घरमा टोलमा लाउन छुट्नुभएको छ, पहिलो लाउनु छुट्नुभएको छ भने लगाउन पठाउँ, भोलि फेरि भयावह अवस्था चाहिँ आउन सक्छ। अहिले भ्याक्सिन लगाएर हामी सुरक्षित भयौँ भने हेर्नु, एकजना व्यक्ति यो अहिले काउन्ट गर्छौँ, एकजना व्यक्ति मृत्यु भएको यति प्रतिशत भनेर भनिन्छ नि, तर त्यो परिवारको लागि त 100% हो नि त। एउटा व्यक्ति गुमाउनु भनेको त्यो परिवारको लागि त, त्यो बच्चाको आमाको लागि अथवा उसको लागि त 100% हो नि त। त्यसो हुनाले हेलचेक्राइ नगरिदिउँ र भ्याक्सिन सबैले लगाउँ। अरू केही यहाँको केही जिज्ञासा भयो भने म यहाँको जिज्ञासा आफूले जानेसम्म समाधान गर्ने प्रयास गर्छु। यति भन्दै भ्याक्सिन लाउन र यो तिनवटा बस्ने तरिका, मास्क लाउने, डिस्टेन्स मेन्टेन गर्ने र पटक पटक साबुन पानीले हात धुने, यी चाहिँ अनुशासन पालन गरिदिनु हो भने हजुरहरू पनि सुरक्षित हुनुहुन्छ, तपाईँ हाम्रो कारणले अरू पनि सङ्क्रमणबाट जोगाउन सकिन्छ। यो चाहिँ पालना अनिवार्य गरौँ। र अर्को कुरा म स्वास्थ्य शाखा प्रमुखको हिसाबले के भन्छु भने स्वास्थ्यले यस्तो गरिदियो भने हुन्थ्यो होला भनेर केही यहाँको थप केही हामीले गरिदिए हुन्थ्यो भन्ने छ भनेदेखि खुलेर भनौँ। सबै कुरा मबाट हुने म गर्छु, नभए म अब हाम्रो हाकिमलाई राख्छु, जनप्रतिनिधिहरूलाई मेयर साहबलाई राख्छु। मबाट हुने सहयोग केही कमी छ, केही गर्दै हुन्थ्यो भन्ने छ भनेदेखि खुलेर राख्नुहोला। यति भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।